प्रचार गर्दै आएको मान्छे हो। अनि फेरि यहाँ राजावादीलाई फेरि अलिकति पिर पर्ला, जुम्लामा गएर ज्ञानेन्द्रको भोट पनि हाले है। फेरि यति भनिरहँदाखेरि फेरि तपाईँले ए दैचिरो जस्तो भयो, त्यस्तो होइन। देश बनोस् भन्ने चाहना हो हाम्रो। देशमा 3 करोड जनता छन्, 3 करोड जनतामा चाहिँ नि वडा अध्यक्ष पनि चाहिन्छ, अध्यक्ष पनि चाहिन्छ, मन्त्री पनि चाहिन्छ, गृहमन्त्री चाहिन्छ, रक्षा मन्त्री, दुनियाँ ठाउँ छ नि त। त्यही भएर एउटा मान्छे मात्रै र एउटाको मात्रै पक्रेर हिँड्नु पनि हामी स्वतन्त्र भइसकेपछि हामी स्वतन्त्रै रूपमा जानुपर्छ। ओके, ल को यो विकास एमजी रे, विकास आइ भने चिने नि यत्रो पपुलर मान्छे।
ल प्लिज ट्याप ट्याप पनि गर्नुहोस् है।
को
म उहाँलाई चाहिँ
यत्रो भिडियोमा भिजुअलमा आइरहेको अझ को के हो के?
छोड्दिनँ, छोड्दिनँ, कमेन्टमा नजाने, अब हामी कमेन्टमा नजाने।
होइन, यस्तो यस्तो छ, यस्तो फन्नी कमेन्टमा जानुपर्छ क्या, रमाइलो हुन्छ।
होइन, ठिकै छ, तर त्यो अलिकति शब्द उहाँको अलिकति त्यो स्वीकार नहुने शब्द आयो।
अनि हाम्रो जेपी, एकछिन है त, हाम्रो जेपी गुप्ता चाहिँ रूपन्देही क्षेत्र नम्बरबाट चाहिँ 2 कि रे 1, 2बाट होइन?
3, क्षेत्र नम्बर 3बाट।
3बाट। अनि के अहिले के गर्नुहुन्छ त उहाँ चाहिँ अहिले?
पहिला पनि उहाँ सांसद लडिसक्नु भएको होइन त्यहाँबाट, तर अलिकति थोरै मतले उहाँ हार भएको। तर अब फेरि अब यो आउने उपनिर्वाचनमा चाहिँ उहाँ दमदार रूपमा चाहिँ तयार हुनुहुन्छ। गर्दाखेरि तपाईँले अलावा क्वेसन प्रश्न पनि तर तिखो राख्नु भयो हुन्छ है विकास सर।
अनि म त यस्तोमा छु, म त के छ भन्दाखेरि नयाँ मान्छेले जित्न पर्यो, नयाँ स्वतन्त्र पार्टी होस्, स्वतन्त्र व्यक्ति होस्, नयाँले जित्न पर्यो, पुरानोले जित्नै हुँदैन भन्ने मान्छे। किन भन्दाखेरि तपाईँलाई भनौँ ल मानौँ इलाममा चाहिँ एमाले जितेर के भयो त? घमण्ड मात्रै बढ्यो होइन, के भयो त? तर ती सुवाङ नेमाङप्रति म एकदमै धेरै राम्रो छ है, उहाँले अहिले पछिल्लो समय राम्रै काम गरिराख्नु भएको छ, युवा हो होइन, त्यसमा कुनै केही पनि छैन। तर भन्नु खोजेँ मैले के भन्दाखेरि चाहिँ एउटा नयाँले जिते पनि पुरानोलाई दबाब हुन्छ के, ओहो नयाँ त आइसकेका छन् भन्छ नि, यिनीहरूले चाहिँ बल्ल पुरानोले कमसेकम काम गर्छन् कि कुरा बुझ्नु छैन, खालि मेरो पार्टी भनेको छ समातेको छ त्यस्तो होइन क्या। नयाँले जिते पनि उनीहरूलाई दबाब हुन्छ। जस्तो अब अहिले नयाँ बालेनहरूले जित्दाखेरि कसरी दबाब भयो त? यिनीहरूले त्यो म बारम्बार भन्दै आएको कुरा के त, चितवनमा उनीहरूले के गरे त, नयाँ मान्छे उठाए, तनहुँमा पनि नयाँ मान्छे उठाए, तर पनि हारे, हार्न पनि होइन, तर पनि के त नयाँ मान्छे उठाउँछन्, उनीहरूकै पार्टीका मान्छेले पनि चान्स पाउँछन् के, एमाले काङ्ग्रेसले पनि नयाँले चान्स पाउँछन्। एमाले काङ्ग्रेस माओवादीमा कस्ता कस्ता नयाँ युवाहरू छन् होइन, मैले देखेका माओवादी कस्ता युवाहरू जुझारू छन्, उनीहरूले चान्सै पाउँदैनन् क्या। हो, यसो भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ कम्पिटिसन राम्रो बढ्छ। कम्पिटिसन राम्रो भने हामीलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै चाहिएर केही पनि छैन, अरू पार्टीबाट पनि आउन सक्यो, जुन पार्टीबाट आए पनि बनाइदिए भइहाल्यो त हामीलाई। जस्तो विदेशमा बस्ने नेपालीलाई अहिले यसरी श्रम गर्न कति सजिलो भएको छ, यो सजिलो कसले गराइदिएका हुन् भन्दाखेरि चाहिँ गोकर्ण बिष्ट एमालेका सांसद थिए, एमालेका मन्त्री थिए उनी, श्रम मन्त्री। त्यतिखेर चाहिँ उनले यो अनलाइनबाट गराउने गर्दाखेरि अहिले कति सस्तो भयो। पहिला तपाईँहरूलाई कति धेरै ठग्थ्यो थाहा छ होला नि, तपाईँहरू परिसक्नु भयो होला। तपाईँको त्यहाँ सोल्टी मोडमा जाने दलाल आउँथ्यो, त्यसलाई 20-30 हजार बुझाउने, त्यसले कहिले ल्याएर दिन्थ्यो। अब अहिले हेर्नुहोस् त 20-30 हजार होइन, 4-5 हजारमा अनलाइनमा ट्याक्का ट्याक्का आफूले गर्न सकिन्छ। यो सजिलो काम भयो कि भएन नयाँ आउँदाखेरि? सिम्पल कुरा छ त। अनि कसरी बुझ्या, खालि घन्टेको झोले भनेको छ, खालि चाहिँ के भनेको छ, कुरो बुझ्नु छैन, मान्छेले के उद्देश्यले गरिरहेछ थाहै छैन, अनि कहाँबाट हुन्छ? ओके, अब युवा नै चाहिन्छ, अनि युवा नै चाहिन्छ होइन। यो पुराना बुढाहरूले चाहिँ गर्दैनन्, किन गर्दैनन्? उनीहरू आफै फसिसकेका छन्, किन गर्छन् उनले? र फेरि उनलाई के भइसकेको छ भन्दाखेरि यत्तिकै मोज मस्ती चल्ता आए भन्ने छ क्या, चल्ता आए, चल्ता आए गाडी घाडी त चलिरहेको त, किन उसले किन गर्नु पर्यो? घर छ, गाडी छ, मन्त्री भइरहेछ, सांसद भइरहेछ, निदाएर पनि बसे पनि मन्त्री पाइरहेको छ, फेरि निदाउँदा नि पाइरहेछ, कसैले त्यसलाई बर्खास्त पनि गर्दैन, उसले नैतिकताको आधारमा राजीनामा पनि दिँदैन, अडियो आए पनि मतलब छैन, भिडियो आए पनि मतलब छैन, मजाले बसिन पाइरहेछ। ऊ किन तपाईँको लागि काम गर्छ? उसले यो तपाईँको कामै गर्दैन, सुन्नै चाहँदैन। मैले भने नि त्यो मन्त्री सुते अरे, सुते के भयो त? अहिले भएको एकचोटि भएको मन्त्री भएको सुते त, वर्षौँदेखि मन्त्री भएको छ, 10 चोटि 12 चोटि 7 चोटि मन्त्री भइसक्यो, सांसद भएको भइसक्यो, कहिल्यै त्यहाँबाट बाहिर जाँदैन। उसलाई के टेन्सन भयो, के समस्या पर्यो? समस्या पर्दैन उसलाई, भोलि बाहिर जाउँला र चाहिँ म बेरोजगार होला भन्ने पनि छैन। अनि आज हाम्रो स्वर्णिम वाग्लेले भने एउटा कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि चितवनमा यिनीहरूको चाहिँ नयाँ के अरे यी अहिलेका राजनीतिक दलको न उनीहरूको कुनै व्यवसाय छ, न व्यापार छ, केही पनि छैन, तर पनि उनीहरूको सम्पत्ति कहाँबाट आयो? अनि छोराछोरीलाई काठमाडौँमा किन पढाए? काठमाडौँमा पढाएको राम्रै कुरा है, फेरि कसरी पढायो भन्ने किन होइन, कसरी है, फेरि कसरी पढाए? अनि विदेश जान्छ भन्ने बित्तिकै फ्याट्टै करोडौँको मुठा हातमा कसरी पार्न सके त? बिजनेस त छैन। तर हामी के गर्छौँ, ए त्यो त नेता हो, त्यसमा होला भन्ने सोचिदिन्छौँ। हेर्नुहोस्, यो समस्या एउटा हाम्रो त्यो पनि छ। उनीसँग कसरी भयो त ल भनौँ त, हामी विदेश बसेका छौँ, यत्रो काम गरेका छौँ, महिनाको चाहिँ 5-6 लाख 7 लाख 8 लाख कमाउँदा पनि त एउटा घर बनाउन पुग्दैन, काठमाडौँमा पढाउन सकिँदैन होइन, विदेश घुमिराख्नु भएको छ। मलाई पनि नेपाल जान मन छ, सबैलाई मन होला। मैले अहिलेसम्म विदेशको कार्ड लिएको छैन, एउटा जानकारी गराइराखौँ यहाँनिर, मलाई लिनु पनि छैन, अब त झन् लिने कुरै भएन होइन, लिनु पनि छैन। अब म नेपालमै जाने, मलाई जान रहर छ के, नेपालमा गएर राजनीतिकै गर्ने मलाई रहर छ, गर्नै पर्ने भयो, नगरी नआउने भयो, त्यस्तो छ। तर पनि मैले सकिरहेको छैन, किन त भन्दाखेरि मेरो आर्थिक स्थिति नै मिलिरहेको छैन। ल हेर्नुहोस् त, हामी यत्रो छ भने चाहिँ उनीहरूलाई कसरी मिलिरहेको छ त्यहाँ हो, यो कुरा पनि त हामीले बुझ्नुपर्ने होला नि त। यस्तो छ। अब अर्को कुरा, जेबी गुप्ता आरएसपी प्राइमरी इलेक्सन जित्नुहुन्छ भनेर सोध्नु त ल, जेबी गुप्ताले हाम्रो चाहिँ जेबी गुप्ताले प्राइमरी इलेक्सन जित्नुहुन्छ कि हुँदैन भन्ने कुरा छ हाम्रो चाहिँ रूपन्देहीबाट। ल एकचोटि सर तपाईँ बोलिदिनुहोस् त एकचोटि, तपाईँको के छ योजना, एकचोटि के छ, के बोल्नुपर्ने एकचोटि सर भनिदिनुहोस् त, अनि त्यसपछि हामी तपाईँले क्वेसन सोधौँला।
हस् हस्। विकास सर नमस्कार, धन्यवाद। हजुरको चाहिँ विकास भन्नु बित्तिकै चाहिँ होइन, मलाई पहिचानको र चाहिँ तपाईँको मेमोरीको आवश्यकता पर्दैन जस्तो लाग्छ। मैले हरेक नेपालीलाई यसरी नै चिन्छु होइन, हामी सबै दाजुभाइ हो, जहाँ जो बसे पनि। अब प्राइमेरी इलेक्सन जेबी गुप्ताले जित्छ कि जित्दैन भन्ने कुरा चाहिँ यसको जवाब चाहिँ अब भविष्यमा लुकेको छ सर। तर एउटा कुरा के भन्न चाहन्छु भने रूपन्देही क्षेत्र नम्बर 3 को जति पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू छन्, उहाँहरू चाहिँ एकदमै चनाखो हुनुहुन्छ, सचेत हुनुहुन्छ। प्राइमेरी इलेक्सन के को लागि हो, पार्टीले चाहिँ किन प्राइमेरी इलेक्सन गराउँछ, मजाले बुझ्नुपर्छ चाहिँ। उहाँहरूको चाहिँ तपाईँको हाम्रो भावी उम्मेदवार, हाम्रो भावी सांसद, पार्टीको चाहिँ टिकट पाउने चाहिँ व्यक्ति कस्तो हुनुपर्छ भनेको कुराहरू चाहिँ उहाँले छान्ने हो चाहिँ होइन। त्यस कारणले चाहिँ एउटा अव्वल व्यक्तिलाई उहाँहरूले चाहिँ आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट चाहिँ अनलाइन भोटिङ गर्नुहुन्छ, त्यही हो प्राइमेरी इलेक्सन। त्यसबाट चाहिँ एउटा राम्रो चाहिँ व्यक्ति चाहिँ सम्भावित सांसद चाहिँ चुनेर आउँछ। त्यसमा चाहिँ म आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई लाग्छ चाहिँ अब 100%मा चाहिँ नट 100% तर चाहिँ 60-70% चाहिँ मेरो फेभरमा चाहिँ आउन सक्छ चाहिँ। Thank you.
एकदम राम्रो कुरा यो हो। यहाँनिर एउटा कुरा गरौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा राम्रो कुरामा चाहिँ अहिले प्राइमरी इलेक्सन हेर्नुहोस् है, हो अन्य पार्टीको यदि यो हुन्थ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ अन्य पार्टीले माथिको कुरा, अब अहिले माथि यतापट्टि शेरबहादुर देउवाले टिकट दिन्छन् कि दिँदैनन् होइन, यतापट्टि प्रचण्डले टिकट दिन्छन् कि दिँदैनन्, पाउँछ, सबैभन्दा ठुलो समस्या एउटा यो पनि छ होइन, यो छ। अब अहिले जुन यो जीबी गुप्ताजी हुनुहुन्छ अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा के छ भन्दाखेरि न रवि लामिछानेले टिकट दिन्छ कि दिँदैन भन्ने उसलाई सोचिराख्नु पर्दैन कि उहाँलाई, न डिपिआरएलको चाहिँ अलिकति उसँग नजिक बन्नुपर्छ, उसको चाहिँ अब भनौँ न गुलामी गर्नुपर्छ भन्ने छैन नि त, जनताले चुन्ने हो। यो कुरा म एउटा भिडियो बनाएर हाल्छु है खासमा। अब अहिले यहाँ थोरै 160 जना हुनुहुन्छ, त्यही पनि सुन्नुहोस्। यो चाहिँ राम्रो कुरा हो कि यो अरू पार्टीमा पनि यसरी हुनु पर्यो, अनि बल्ल पो राम्रो मान्छे आउँछ त। यदि अब अहिले त्यस्तो प्राइमेरी इलेक्सन नहुने हो भने उहाँ जेबी गुप्ताले के गर्नुहुन्छ त, रवि लामिछानेको पछाडि अथवा निकिता भाउजूको पछाडि, अनि नभए डिपिआरएलको पछाडि, डिपिआरएलका मान्छे नजिकका को छन्, सोडी मगलाका नजिक को छन्, त्यसको पछाडि हिँड्नुपर्ने हुन्छ के। अब यो अहिले सिलेक्सन प्राइमेरी भएर यसरी भोटिङ जनताबाटै भइदियो भने त उहाँ त कहीँ जानु परेन, उहाँले त त्यो रूपन्देहीको काम देखाउनु पर्यो हो कि सर? यो बारेमा एकचोटि प्रश्न राम्रोसँग बुझाइदिनु थियो जीवी सर, ल यो बारेमा बुझाइदिनुहोस् है हेर्दै हुने मान्छेहरूलाई।
एकदमै राम्रो कुरा गर्नुभयो सर, होइन, हो त्यही नै हो। तर अर्को कुरा के छ भने रासोपा एउटा क्षेत्र जुन छ तपाईँको चुनावी क्षेत्र भनेको एउटा ब्रान्च हो बुझौँ होइन। यसको मतलब यो होइन चाहिँ तपाईँको हाम्रो अभिभावक साथीहरू जुन हुनुहुन्छ चाहिँ केन्द्रका साथीहरू, प्रदेशका साथीहरू, जिल्लाका साथीहरू होइन, चापलुसी त गर्नु हुँदैन चाहिँ होइन। प्लस एउटा चाहिँ हाइली एजुकेटेड मान्छेहरूको चाहिँ अलिक चापलुसीपना चाहिँ न्यून हुन्छ चाहिँ, एकदमै कम हुन्छ। पढे लेखेको व्यक्ति नै चाहिँ इमान्दार हुन्छन्, राम्रो हुन्छन्, मेरो भनाइ त्यो होइन। तर एउटा जुन नैतिकताको जुन वेट हुन्छ त्यो अलि चाहिँ बढी नै हुन्छ होइन। कतिपय कामहरू चाहिँ हाम्रो चाहिँ एजुकेसनले चाहिँ दिँदैन चाहिँ होइन। कतिपय शब्दहरू पनि हामीले चाहिँ बोल्न चाहिँ होइन, हामीलाई रोक्छ चाहिँ, त्यो एजुकेसन नै हो, मोरालिटी नै हो होइन। त्यस कारणले के हुन्छ भने हाम्रो पार्टीले एउटा सिस्टम बनाएको छ होइन, त्यो सिस्टम त्यसैको लागि बनाएको छ चाहिँ होइन, ताकि चाहिँ चाकरीवाद, चाप्लुसीवाद, नातावाद, कृपावाद होइन, टिके प्रथा यस्तो चाहिँ केही पनि नहोस्। त्यही भएर त हामी फरक छौँ नि। अनि यो चाहिँ नयाँ सिस्टम हो हाम्रो पार्टीले चाहिँ।
यो चाहिँ साह्रै राम्रो भयो कि सर, यो कुरा चाहिँ साह्रै राम्रो भयो। यो कुरा चाहिँ सबै पार्टीमा लागु हुनुपर्ने कुरा थियो कि होइन। यो यसो भइदियो भने के हुन्छ भन्दाखेरि भोलि उनीहरूले माथिल्लो मान्छेलाई त्यो गुलामी गरिराख्नु परेन क्या, चाकरी गरिराख्नु परेन। तपाईँ त स्वतन्त्र हुनुभयो नि अहिले त। तपाईँ त जनतासँग तपाईँले जनताको काम गर्नु पऱ्यो, रवि लामिछानेको काम गर्नु परेन होइन, डिपिआरएल गर्नु। यो चाहिँ साह्रै राम्रो छ हौ, यो चाहिँ ठिक थियो। के गर्ने होला, अरू पार्टीले गर्छ नि गर्दैनन् त?
अरू पार्टीले गर्छन् सर, त्यही हो चाहिँ तपाईँको सुटकेसको चाहिँ होइन सिस्टम छ उहाँहरूको, त्यो निरन्तर छ।
यो चाहिँ हाम्रो यो बारेमा साँच्चै एउटा मैले बनाउनु पर्यो, किन भन्दाखेरि यो चाहिँ प्रि इलेक्सन त्यही होइन त सर, प्रि इलेक्सन भनेको मतलब त्यही जनताबाट भोटिङबाट आउने हो होइन त, कोही कसैको निगाहबाट तपाईँ त आउनुहुन्न नि, आउनु पर्दैन नि त्यहाँ। जस्तो मानौ
होइन, जनताबाट होइन सर, पार्टीको मेम्बरबाट चाहिँ तपाईँको प्रि भोटिङ हो।
त्यही त मेम्बरबाट, मेम्बर भने जनतै त भयो होइन। हजुर, पार्टीको मेम्बर भने त्यो पनि जनतै हुन् कि। यहाँ त पार्टीको मेम्बर कहाँ छ त अरूको त? एउटा दाईसँग मात्रै, अहिले देउबासँग मात्रै एउटा पावर मिलाएर जिल्लामा टिकट लिन सके भयो, अनि काङ्ग्रेसका मान्छे त्यहाँ भइहाल्छन्, फ्याट्टै भोट हालिहाल्छन्। अनि यता ओलीसँग चाहिँ यसो मिलाएर टिकट लिन सक्नु पर्यो, त्यहाँ एमाले हुन्छन्, सबै फ्याट्टै भोट हालिहाल्छन्। त्यो चाहिँ सजिलो छ नि त उनीहरूलाई। त्यसले गर्दाखेरि सबै पावर कहाँ गयो, माथि गयो, अनि साधारण जनतालाई चाहिँ साह्रै गाह्रो भयो। हेर्नुहोस्, त्यही भएर यो कुरा बुझौँ, यस्तो कुराको चाहिँ समर्थन गर्नुपर्छ। यो चाहिँ एकदमै धेरै मन परेको कुरा, सबभन्दा मलाई यो मन पर्यो क्या। नत्र भने त अब हाम्रो गाविसकै कुरा गर्दाखेरि के, अब कहाँबाट योभन्दा पहिलाका वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष कहाँ काठमाडौँमा के के एउटा होटल गर्दै थिए, त्यो होटल गर्दै थिए, फ्याट्ट त्यो गाउँतिर त्यत्रो सेवा गरेका नेताको मतलब छैन। काङ्ग्रेस पार्टीबाट कहाँबाट होटल गर्ने मान्छेलाई फ्याट्ट माथिबाट मिलाएर एकैचोटि टिकट ल्याएर आउँछन्। ल हेर्नुहोस् त, अब त्यहाँ काङ्ग्रेस भने चाहिँ हामी अन्त छैन, रुखमा भोट हाल्छौँ, फ्याट्ट रुख हाले उसले जिते। अहिले गाउँपालिकामा सबैभन्दा ठुलो घर चाहिँ कम्पिटिसन छ। पहिलाको गाउँपालिकाको अध्यक्षभन्दा अहिलेको झन् ठुलो बनाउने कि कसले बनाउने भन्ने कम्पिटिसन छ। ल अब हेर्नुहोस् है त, ल हो, यसो भएर समस्या पर्यो। यदि गाउँकै मान्छेलाई, गाउँका काङ्ग्रेसका कार्यकर्ताहरूले भोट हालेर जित्ने भइदिएको भए त्यो त उसले केही गर्नु पर्थेन, राम्रो काम गर्नु पर्थ्यो। यो कुरा सबै पार्टीमा लागु हुनु, यो कुरा बुझ्नु, सुन्ने मान्छेले पनि एकचोटि यसलाई एकदम धेरै ध्यान दिनुहोस् है, किन समर्थन गर्ने यस्तो खालको पार्टीलाई भन्ने कुरा चाहिँ। ओके।
जयजी, तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँको समयलाई मैले अलिकति पछाडि पारिदिएँ, माफ गर्नुहोला। तपाईँको छोटो विचार राखिदिनुहोस्।
अब विकासजीले भन्नुभयो कि सबभन्दा पहिला अब यहाँ लाइभमा हुनुभएका सबैलाई मेरो तर्फबाट नमस्कार छ। बोल्न मौका दिनुभयो त्यसको लागि धन्यवाद। विकासजी भन्नुभयो रासपाको यो जनताबाट मतलब इलेक्टेड भएर सांसद बन्नको लागि जाने यो राम्रो छ, अरू पार्टीमा भइदियो भए नि राम्रो हुन्छ। अब अरू पार्टीले रासपाबाट कम्तीमा सिकेर भए नि गर्नु पर्थ्यो, त्यो हाम्रो पनि विचार हो। तर एमालेमा दुई कार्यकाल मात्र थियो पार्टीको अध्यक्ष र 70 वर्ष हद उमेर, तर त्यो पनि अहिले उनीहरू हटायो। अनि त्यो किन हटायो? जेलसम्म आर्यघाटमा नगइन्जेलसम्म पार्टीको अध्यक्ष रहौँ र त्यो संसदीय दलको नेता रहौँ। र अहिले चाहिँ त्यो विद्या भण्डारी र केपी ओली यिनीहरूको चाहिँ विभिन्न नौटङ्की सुरु भएछ। त्यो केही नौटङ्की होइन, यिनीहरू किन यस्तो गरेको मेरो बुझाइमा कि एमाले काङ्ग्रेसबाट फ्रस्ट्रेटेड युवाहरू जुन राम्रो भए नि मौका पाइरहेछैन, त्यस्ताहरू कहीँ नजाउन्, त्यो विद्यातिर गएर बसिराखुन् र चुनावमा हामी चाहिँ एक भएर जित्ने र कोही राष्ट्रपति खाला र कोही प्रधानमन्त्री खाला, यो दाउमा छ उनीहरू के। उनीहरू बिच केही भएको होइन। त्यो फ्रस्ट्रेटेड युवालाई कहीँ नजान दिनको लागि, रोक्नको लागि यो राजनीति उनीहरू जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि अब रह्यो कुरा जेबी सरको, अब जेबी सरको क्षेत्र चाहिँ अब कुन हाम्रो मधेसतिर त अलि त्यो के हुन्छ भने अब कुन मतलब पक्षको भोट त्यहाँ बढी छ, कुन जातिहरू बढी छन्, कुन समुदाय बढी छन्, त्यो समुदायको हिसाबले अब उहाँ त्यहाँको हुनुहुन्छ, त्यहाँ कस्तो प्रभाव छ, त्यो समुदायबाट अब पहिला मधेसी दलहरूले कति भोट लागेको छ, कुन कुन मधेसी दलहरू सक्रिय छ र त्यो मधेसी दलहरूलाई यता कसरी मिलाउन सकिन्छ, सो त्यो समुदायलाई कसरी प्रभावित पारेर आफूतिर ल्याउन सकिन्छ, त्यो चाहिँ उहाँसँग मेरो प्रश्न रह्यो। किनभने त्यो मेचीदेखि महाकालीसम्मको तराईतिरको जिल्लाहरूतिर मधेसी दलको अलिअलि भए नि प्रभाव छ। र किन प्रभाव छ भने त्यो मधेसी जनआन्दोलन हुँदा चाहिँ धेरै शहीद भए। किन त? आफ्नो एउटा पहिचानको लागि, मधेस प्रदेश स्थापनाको लागि। अहिले प्रदेश बन्यो, रासपा कहिलेकाहीँ भन्छ कि हामी प्रदेश खारिज गर्छौँ। प्रदेश खारिज हामी गर्नु पर्दैन, प्रदेशको सङ्ख्या घटाउने हो र प्रत्यक्ष चाहिँ मुख्यमन्त्री चाहिँ मतलब जनताबाट इलेक्टेड गर्ने हो र मन्त्रीको सङ्ख्या एकदम निम्न राख्ने हो, चारवटा या पाँचवटा प्रदेशमा। त्यो चाहिँ हिसाबले रासपा अगाडि बढ्यो भने मलाई लाग्छ कि मधेसमा दबदबा बढ्छ। प्लस 3 नम्बर क्षेत्रमा नि मधेसी दलप्रति जुन जनताहरूको आस्था छ त्यो रूपन्देहीमा, त्यो जनताहरू पनि यता रासपातिर आउँछ जस्तो मलाई लाग्छ। अब यसमा जेबी सरको के विचार हो, म सुन्न चाहेको। हस् त, धन्यवाद।
ल।
Thank you.
एकदम म एकैछिनमा म तल गएर सुन्छु, मेरो ढिलो भइसक्यो, म जान लागिसकेँ। तपाईँले 5 मिनट भन्नुभएको थियो, 15-20 मिनटै भइसक्यो। ल, जेबी सरको सुनौँ, अनि त्यसपछि म जानु ल। JB sir, JB sir.
Sir, thank you, thank you. जय सरले अस्ति पनि चाहिँ एकदमै चाहिँ राम्रो चाहिँ गहिरो गहिरो प्रश्न उहाँ गर्नुहुन्छ। उहाँ मलाई लाग्छ चाहिँ पोलिटिक्सको चाहिँ विद्यार्थी पनि हो। हो सर।
म चाहिँ अब मास्टर डिग्री हो पोलिटिकल साइन्स।
मैले बुझिसकेँ सर, तपाईँको प्रश्नबाटै मैले बुझिहालेँ चाहिँ होइन। के छ भने पहिलो कुरा तपाईँको हाम्रो प्रदेश खारिज होइन चाहिँ है, तपाईँले चाहिँ होइन अघि भन्नुभयो, तर चाहिँ तपाईँको आधी चाहिँ तपाईँले सही कुरा भन्नुभयो। हाम्रो चाहिँ तपाईँको प्रदेशसित चाहिँ विमति केमा छ चाहिँ भने प्रदेश संरचना एकदमै खर्चिलो भयो, राज्यको ढुकुटी दोहन गर्ने चाहिँ एउटा माध्यम भयो चाहिँ। पुरानो पार्टीले त्यसलाई चाहिँ यसो इन्स्ट्रुमेन्टको रूपमा युज गरिरहेछ होइन, कसरी आफ्नो कार्यकर्ता होइन पाल्ने भनेर चाहिँ। त्यसमा हाम्रो चाहिँ गहिरो चाहिँ चिन्ता छ। त्यसैलाई हामीले चाहिँ पुनर्संरचना गर्ने हो। तपाईँको एकदमै चाहिँ सकेसम्म चाहिँ एउटा प्रदेश प्रमुख राख्ने, अनि तपाईँको पालिकाको चाहिँ तपाईँको मेयरहरूलाई चाहिँ होइन त्यसमा कार्यकारी भूमिका दिने हो। अनि तपाईँको विधायिका मन्त्रीमण्डलहरू सबै चाहिँ होइन सब खारिज गरिदिने हो। त्यो हो, सातवटा प्रदेश रहिरहन्छ है, जस्तो जे नाम छ त्यो हिसाबले रहिरहन्छ चाहिँ। अब यसमा चाहिँ दुनियाँभरको विवाद भयो यो तपाईँको विगतमा चाहिँ होइन, अब कहिले पहिचानको कुरा आयो, कहिले चाहिँ तपाईँको के को कुरा आयो, कहिले भूगोलको कुरा आयो होइन, इतिहासको कुरा आयो, त्यो सब रासपाले चाहिँ होइन त्यसलाई खण्डन गरेको छ चाहिँ। मेन कुरा चाहिँ रासपाले के खण्डन गरेछ भने राष्ट्र एक हुनु पर्यो, युनिटी हुनु पर्यो कि होइन। तर चाहिँ युनिटीको नाममा तपाईँको यो तपाईँको के भन्छ चाहिँ यो विधायिका चाहिँ होइन तपाईँको 700 800 होइन राखेर पालेर चाहिँ तलब गाडी भत्ता सब दिएर चाहिँ लुटान गर्ने होइन चाहिँ। त्यो रासपाको बहु दुई तिहाई आउनु बित्तिकै सब खारिज हुन्छ, सब ध्वस्त हुन्छ चाहिँ। एउटा कार्यकारी प्रमुख हुन्छ, त्यो पनि प्रत्यक्ष निर्वाचित हुन्छ, त्यो हामीले घोषणा गरिसकेको छ हाम्रो पार्टीले। दोस्रो कुरा हजुरको प्रश्न चाहिँ जुन छ अब त्यो मधेसवादी दलहरूको चाहिँ यहाँ पकड एकदमै न्यून छ चाहिँ। उहाँहरूको चाहिँ एउटा चरित्र के छ भने होइन, हाम्रो मधेसवादी दलहरूको चाहिँ उहाँले चाहिँ मधेसीको ठेकेदार बन्ने हिसाबले, मसिहा बन्ने हिसाबले चाहिँ प्रस्तुत हुनुहुन्छ चाहिँ होइन। म आफै पनि एउटा मधेसी हो, तर चाहिँ मेरो एजुकेसन भनेको तपाईँको सानैदेखि नै चाहिँ होइन, म कहिले गेवालीको घरमा, कहिले पाण्डेको घरमा, कहिले भट्टराईको घरमा होइन, कहिले बुटवल, कहिले काठमाडौँ होइन, विभिन्न ठाउँमा चाहिँ म बस्दै आएको छु होइन। मेरो सम्बन्ध चाहिँ तपाईँको म एउटा कमन फ्याक्टर हो चाहिँ होइन, अरू चाहिँ पहाडकोतिर पनि मधेसकोतिर पनि चाहिँ। त्यस कारणले चाहिँ मेरो चाहिँ डिक्सनरीमा तपाईँको यो मसिहा भन्ने जुन शब्द छ, मधेसवादी दलहरूले चाहिँ मधेसीको नाममा चाहिँ राजनीति गरिरहेछन्, जित्नु बित्तिकै तपाईँको बार्गेनिङ गर्छन्। यो कुरीतिले गर्दाखेरि रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ उहाँहरूको अस्तित्व छैन। हो, 63-64 सालमा के थियो भने तपाईँको एउटा चाहिँ मधेसी सेन्टिमेन्ट तपाईँको यो क्षेत्रमा जागृत भएकै हो होइन। त्यति बेला चाहिँ समथिङ एकजना कोही हुनुहुन्थ्यो फोरमबाट चाहिँ, उहाँ चाहिँ तपाईँको इन्डिया बसी बसी तपाईँको चुनाव जित्नुभएको। किनकि त्यति बेला यहाँ त्यस्तै जातिवाद तपाईँको दङ्गा गराएर चाहिँ होइन त्यो गराइएको, तर त्यसको फल जुन थियो चाहिँ आजसम्म त्यो तितो फलको स्वाद चाहिँ रूपन्देही 3ले चाहिँ भोगिरहेछ चाहिँ होइन। त्यस्ता व्यक्ति चाहिँ जातिवादको नाममा होइन, मधेसीको नाममा जितेर चाहिँ के पायो चाहिँ यो क्षेत्रले चाहिँ होइन, केही पनि पाएन चाहिँ। म त्यति बेला सानो थिएँ होइन, तैपनि चाहिँ बुझिरहेको थिएँ राजनीति, राजनीतिमा थिएन म। म एउटा विद्यार्थी थिएँ, बोर्डिङ स्कुलमा पढाउँथेँ, बुझिरहेको थिएँ। त्यो मलाई त्यो मेमोरी, त्यो इतिहास एउटा लेसनको रूपमा छ। त मैले के भन्नु चाहन्छु सर, मधेसी दलको यहाँ चाहिँ कुनै पनि तपाईँको चाहिँ वेट छैन चाहिँ। उहाँहरू यो क्षेत्रमा सिर्फ बार्गेनिङ गर्नुहुन्छ, पुरानो पार्टीहरूसित चाहिँ बार्गेनिङ गर्नुहुन्छ, त्यसपछि तपाईँको भाँडभैलो गराउने। उहाँहरूलाई चाहिँ मधेसी जनताको भावना के छ होइन, नेपाली जनताको भावना के छ, यो क्षेत्रको आवाज के हो, त्यससित मतलबै छैन कि वास्तै छैन। यो यथार्थ हो सर है। अब मेरो बुझाइ यदि गलत हो भने भन्नु होला चाहिँ, तर मैले बुझेको कुरा यही हो। आजसम्म चाहिँ होइन मधेसवादी दलले यो क्षेत्रमा सिर्फ तपाईँको सेटिङको, डिलिङको होइन तपाईँको चाहिँ काम गर्दै आइरहेछ चाहिँ। भन्दाखेरि हामी मधेसीको मुद्दा उठाउँछौँ, मधेसीको मसिहा भन्छन्, तर चाहिँ तपाईँको राजनीतिमा टोटली दलाली भइरहेछ यहाँ चाहिँ। त्यो त म चाहिँ तपाईँको जब हाम्रो चाहिँ घर दैलो चुनाव प्रचार सुरु हुन्छ नि, त मैले उहाँहरूको चाहिँ पुरै तपाईँको चाहिँ पोटली नै ओपन गरिदिन्छु चाहिँ होइन। त्यो तयारीमा छौँ। अनि मिल्ने साथीहरू पनि छन्, सबै त्यस्तै छन् पनि छैन है, तर केही मिल्ने साथीहरू छन्, नेपालीलाई चाहिँ माया गर्छन्, यो देशलाई माया गर्छन् होइन, जातिगत कुरा गर्दैनन् चाहिँ होइन। देश सबैको हो, मजबुत बनाउनु पर्छ होइन, हामी नेपाली हौँ। अनि कुन पार्टीले कुन नेताले चाहिँ यो देशको भावना होइन जनताको भावनालाई समेट्छ, हामी सघाउँछौँ। यही क्रममा चाहिँ अमरेश कुमार सिंह पनि रूपन्देही 3 मा चाहिँ आउनुहुन्छ, प्रचार प्रसारमा आउनुहुन्छ, घन्टीलाई जिताउनुहुन्छ होइन। यो एउटा चाहिँ इक्जाम्पल पनि हो सर होइन। त्यस कारणले चाहिँ पुरानो मधेसवादी दलहरूलाई चाहिँ होइन हामीले आशै नगरौँ कि उहाँहरूले चाहिँ होइन मधेसीको लागि केही गर्नुहुन्छ। यो म तपाईँको सब्जेक्टिभ कुरा गरेको छैन, डाटा हेर्नु होला तपाईँले चाहिँ जितिसकेपछि के के गरेछन् होइन, कतिवटा चाहिँ मन्त्री पद खाएछन् अनि मधेसको चाहिँ मुद्दा कति उठाएछन्, मधेस जनताको लागि के गरेछन्, विचार गर्नु होला डाटा हेरेर चाहिँ सर है। त्यति मैले रिक्वेस्ट गरेँ। Thank you.
ल
विकासजी, तपाईँलाई म यहीँ यो प्रश्न राख्छु। तपाईँ एउटा राम्रो पत्रकार भएको नाताले तपाईँले चाहिँ यसमा के बुझ्नु भएको छ? उहाँ त्यो हाम्रो जय शाहजीको प्रश्नले तपाईँलाई पनि अलिकति हान्छ जस्तो लाग्यो, तपाईँले के बुझ्नु भएको छ र प्रश्न पारिदिनुहोस् न तपाईँको पनि विचार।
अब जय शाहले उहाँलाई विशेष गरी जेबी सरलाई सोध्नु भएको हो क्या अरे। अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो रूपन्देहीमा कतिका मान्छे सचेत छन्, अब त्यहाँका मान्छेले कतिको इन्टरनेट पहुँच राख्छन्, कतिको शिक्षित छन् भन्नेलाई पनि फरक पर्छ। हेर्नुहोस्, त्यो अब मान्छेहरू मिडियाभन्दा टाढा छन् र यो समस्या बुझेका छैनन्, देशको अवस्था बुझेका छैनन् भने जस्तो अस्ति भर्खरै त्यो यत्रो अडियो काण्ड आइरहेछन्, त्यो अडियो काण्ड कतिलाई थाहै हुँदैन, कतिलाई अहिलेको प्रधानमन्त्री नै थाहा हुँदैन, अनि प्रधानमन्त्रीको कामै थाहा हुँदैन, कतिको सचेत छन् भन्ने कुरा हाम्रो जेबी सरले जान्ने कुरा हो, त्यो त म जान्दिनँ कति के छ। जति सचेत छन् भने चाहिँ त्यहाँका मान्छेले नयाँलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छन्, यसमा कुनै शङ्का छैन। र अहिले हेर्ने मान्छे अथवा सबैले पनि नयाँलाई स्वतन्त्र पार्टीलाई कसरी समर्थन गर्नै पर्छ, पुरानोलाई गर्नै हुँदैन। किन गर्न हुँदैन भन्दाखेरि पुरानाको विरोधको लागि। अनि अर्को कुरा, यतिले तिनीहरूले जितेर केही पनि हुँदैन। 89 सिट चाहिँ कङ्ग्रेसको छ, के अरे 89, 79, 89 एमालेको, यिनीहरू दुईजनाको छ होइन। भएपछि उनीहरूले एउटा सिट हुने हो, एउटा सिट जितेर के हुन्छ? केही पनि हुँदैन। एउटा सिट हार्ने बित्तिकै के हुन्छ भन्दाखेरि ए यिनीहरू चाहिँ यस्तो खतम रहेछन् है भन्ने कुरा देखिन्छ। यो जनताहरूले बुझ्ने कुरा हो, कतिसम्म बुझ्नुहुन्छ। म त यिनीहरूले त कुनै हालतमा पनि हार्नुपर्छ भन्नेमा छु म होइन। तपाईँले शुभकामना, तपाईँहरूकै जित हुन्छ भन्ने मेरो शुभकामना हो क्या, होला नहोला त्यो हेरौँला पछाडि, टाइम छ।
एउटा न्युज आएछ नि अहिले, हाम्रो बालकृष्ण खाँड चाहिँ अब त्यहाँबाट म हात झिक्छु, म सक्दिनँ त्यहाँ, अब मैले चाहिँ हात झिकिसकेँ, मेरो चाहिँ अब त्यो पैसा वेस्ट गर्न चाहँदैन भनेर यो न्युज आएछ नि, त्यो तपाईँहरूलाई कस्तो लाग्छ?
खै मलाई त थाहा छैन। अब यी अब बालकृष्ण खाँडको तिनीहरूको कुरा के गर्नु त, त्यत्रो भइसक्यो, पतन भइसक्यो मान्छेको खासै चर्चा गर्नुपर्ने र एकजना व्यक्तिको चर्चा गर्नुपर्ने छैन। मुख्य कुरा के हो भन्दा पुराना पार्टीको टोटल पार्टीको घमण्डको कुरा हो के। यिनीहरू के हुन्छ भन्दाखेरि चाहिँ अहिले फेरि पनि जित्यो भने यिनीहरूको त घमण्ड माथि पुग्छ, यिनीहरूले कुनै भ्रष्टाचारको नियन्त्रण पनि गर्दैनन्, केही जनताको लागि काम पनि गर्दैनन्, केही पनि गर्दैनन्। हेर्नुहोस्, अहिले पनि जित्यो भने झन् घमण्ड बढ्छ। जस्तो इलाममा नजितेको भए यिनीहरू ठाउँमा आउँथे, इलाममा जितिए ए के फरक पर्छ भन्ने भयो। अब फेरि अब यहाँ पनि जित्यो भने त यस्तै त रहेछन्, जनता सचेत भएको छैनन्, भेडै रहेछन्, चल्ता आयो भन्छन्, लिइरहन्छन् अगाडि। त्यो हुनाले यतिखेर कुनै पनि हालतमा हराउनुपर्छ। हराउनु भनेको चाहिँ त्यहाँको उम्मेदवारलाई पनि होइन, यिनीहरूको घमण्डलाई हराउनु हो। त्यो घमण्डलाई हराए केही नभने थोरै न थोरै काम हुन्छ। ओहो अहिले हामीले हार्यौँ भने 84मा हाम्रो पत्ता साफ हुन्छ भन्ने खालको भयो भने केही न केही काम गरिदियो भने त किन स्वतन्त्र पार्टी आउनु पर्यो, किन नयाँ आउनु पर्यो, यही पुरानोले गरे भइ त गयो होइन, हामीलाई किन चाहिएको छ, किन टाउको दुखाइ हुनु पर्यो।
त्यसो गरेर म तपाईँलाई शुभकामना दिन चाहन्छु। बरु हामी सबै जो जो छौँ सबैजनाले अहिले यो चुनावलाई चाहिँ सहयोग गरौँ भन्न चाहन्छु म। त्यही हो कुराकानी। Thank you very much.
162 जनाले हेर्नुभएको छ, 162 जना प्लिज विकास
विकास सरलाई एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
हजुर।
यसो छ कि विकास सर, अब चाहिँ हजुरको 2079 को चाहिँ मलाई अनुभव के छ भने हामी चाहिँ घर दैलो गर्दै गर्दा भोट माग्दै गर्दा पैदल हिँड्थ्यौँ, साइकलमा हिँड्थ्यौँ होइन, रिक्सामा हिँड्थ्यौँ, तर मिडियाले चाहिँ हाम्रो कभर गर्थेन कि होइन। मैले रिक्वेस्ट पनि गरेँ होइन, रिक्वेस्ट पनि गर्थेँ चाहिँ मिडियालाई चाहिँ हाम्रो पनि आवाज राखिदिनुहोस् होइन, 5 मिनटको भए पनि हाम्रो विचार राखिदिनुहोस्, जनतासम्म पुग्छ। हामी कतिपय ठाउँमा हामी नयाँ छौँ, पुग्नु सक्दैनौँ होइन, त्यो राख। तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ यति उति चाहिँ होइन प्याकेज माग्नुहुन्थ्यो, पैसा होइन, 5 लाख 10 लाख गर्नुहोस् दिनुहोस्। हामीसित त्यो थिएन सर है। हामी फाइनेन्स भन्दा पनि विचारले चाहिँ हामीले जनताको मन जितेर चाहिँ होइन हामीले चाहिँ चुनाव जित्न चाहन्छौँ। अहिले पनि चाहिँ पुरा हाम्रो चाहिँ 79को पनि यही थियो। तर हामीसित टाइम कम थियो, मिडिया एक्सपोजर थिएन होइन, हाम्रो विचार धेरै ठाउँमा पुगेन चाहिँ। तर अब के छ, हाम्रो सङ्गठन भइसकेछ, मिडिया पनि चाहिँ अब होइन हाम्रो चाहिँ होइन केही मिडियाहरूले चाहिँ हाम्रो कुरालाई चाहिँ भ्यालु पनि दिन्छन्, तर अझै पनि थुप्रै मिडियाहरूले चाहिँ हामीलाई आफ्नो दुश्मन ठान्छन् चाहिँ। तर वाइ होइन, यो हामीले बुझ्न सकिरहेको छैनौँ। मिडियाको पनि त्यति नै मलाई लाग्छ जिम्मेवारी हो यो देश बनाउनुमा, जति चाहिँ रासपाको जिम्मेवारी हो।
अब एउटा कुरा, यही कुरामा मैले होइन, मैले बुझिसकेँ तपाईँ भन्नु खोजे, सहयोग गर्नु होला भनेको र सहयोग त अब मैले त गरिरहेको छु, मलाई त भन्नै पर्दैन।
यसमा सहयोग गरिदिनु होला है सर।
अनि नयाँ मिडिया र युट्युब मिडियाले पनि जहाँसम्म लाग्छ मलाई नयाँ र रासपालाई समर्थन गरिरहेको छन् धेरै जसो, पुरानाले मात्रै हो नगरेको। अनि अब मुख्य कुरा चाहिँ यो तपाईँले भनिसक्नुभयो यहीँनिर, हामी पहिला साइकलमा जान्थ्यौँ, रिक्वेस्ट गर्थ्यौँ, अब कसैले रिक्वेस्ट गर्नु पर्दैन, साइकलमा जानु पर्दैन। तपाईँले आफैले यही तपाईँ यहाँ 100 जना फलोवर भयो भने अहिले पनि 50 जना त्यहाँ पुग्यो, अझै फलो गरिदिनु होला सबैजनाले उहाँलाई। अनि अहिले 50 भनेपछि 25 जनाको फलो गरे होला जस्तो लाग्छ मलाई, यो पोइन्ट दुई एकजना बराबर 2 पोइन्ट आउने हो जस्तो लाग्छ। अनि तपाईँले आफ्नो ऊ भन्ने बित्तिकै भयो है, सबैजनाले फलो गरौँ। अनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ आफैले भिडियो बनाएर हाल्नु पऱ्यो यही टिकटकमा होइन, म रूपन्देही यदि यस्तो यस्तो हो, हाम्रो यस्तो यस्तो भनेर। अनि फेसबुकमा पनि हाल्नु पऱ्यो, कसैलाई गुहार्नु पनि पर्दैन। यो तपाईँको राम्रो कन्टेन्ट र राम्रो त्यो बोली अथवा चाहिँ राम्रोसँग तपाईँले काम गर्नु भएको छ भने त्यहीबाट भाइरल भएर लाखौँ मान्छेले हेरिहाल्छन्। लाखौँ मान्छेले हेर्नु पनि पर्दैन, किनभने तपाईँ कन्टेन्ट क्रिएटर होइन, तपाईँले रूपन्देहीका मान्छेले मात्रै हेरिदिए भयो होइन। त्यो बेला रूपन्देहीका मान्छेले त अनिवार्य नै हेर्छन्, किन हेर्छन् भन्दाखेरि चासो हुन्छ नि त, ओहो हाम्रो क्षेत्रको चुनाव मान्छे कस्तो छ भन्ने चासो त हुन्छ। त्यो बेला तपाईँले चाहिँ अन्त कहीँ पनि जानु पर्दैन, यही टिकटकमा अथवा फेसबुकमा, टिकटकमा झन् धेरै आउँछन् मान्छे, फेसबुकमा दुइटै ठाउँमा भिडियो हाल्ने, के के गर्नु भएको छ तपाईँको ऊ, अनि आफ्नो उद्देश्य के छ त्यो पनि भन्ने होइन, यसैमा हाल्ने, अन्त कहीँ पनि हाल्नु पर्दैन। अनि त्यो अटोमेटिक यही टिकटकले फेसबुकले नै भाइरल गराइदिइहाल्छ, तपाईँले आफैले पनि यो बढिहाल्छ। यो अहिले भर्खरै तपाईँको 50 भनेको 100 पुग्न आँटिसक्यो, यहीँनिर तपाईँले फलो बढिहाल्छ। तपाईँले यसैमा हाल्नु पर्यो सर, यही नै हो ठुलो। मलाई पनि भन्नु पर्दैन, अर्कोलाई पनि भन्नु पर्दैन, म त यही भन्छु। म एमाले काङ्ग्रेसकाले पनि सिकाइरहेको छु क्या यो कुरा त, अझ युवाहरूलाई, एमाले काङ्ग्रेसका युवाहरू एकदम धेरै ती सांसदहरूलाई पनि मैले यसो गर्नुहोस् उसो गर्नुहोस् भनिरहेको हुन्छु कि हामीलाई प्रगति चाहिएको हो कि हामीलाई राम्रो काम चाहिएको हो। त्यही भएर तपाईँले अब यहाँ 100 पुग्दैछ, अझै फलो गरिदिनु साथीहरू उहाँलाई। तपाईँले आफैले आफ्नो के छ उद्देश्य यहीँ हाल्नुहोस्, अनि कहाँ कहाँ जाँदै हुनुहुन्छ, अनि त्यहाँ मान्छेसँग गरेको वार्तालाप यहीँ यसैमा हाल्नुभयो भने तपाईँले भइहाल्छ। हेर्नुहोस्, किनभने त्यही रूपन्देहीका कति जनसङ्ख्या होला तपाईँहरूकोतिर, अब कति छ सर त्यहाँको जनसङ्ख्या तपाईँको भोटर?
भोटर तपाईँको 1,40,000 लगभग।
1.5 लाख जस्तो रहेछ। तपाईँले हाल्नुभयो भने त ती आफन्तहरू विदेशतिर पनि होलान्, उनीहरूले पनि हेर्छन्, अनि ती त्यहाँ घरका मान्छे हुन्छन् तिनीहरूले पनि हेर्छन्। तपाईँ आफै मिडिया बन्नु पऱ्यो। अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भन्नुहुन्छ नि, यो नयाँपन पनि तपाईँसँग हुनु पऱ्यो कि सर है। तपाईँ खुदको मिडिया हो, तपाईँ खुदको चाहिँ ठुलो एउटा न्युज पोर्टल हो क्या। त्यो हुनाले तपाईँले ठोक्नुहोस्, मजाले हाल्नुभयो भने एकदम राम्रो हुन्छ। तपाईँले यही फेसबुकमा हाल्नुहोस्, के अरे यही टिकटकमा हाल्नुहोस् र फेसबुकमा हाल्नुहोस्, के के छ च्यानल त्यहीँ त्यहीँ हाल्नुभयो भने तपाईँको प्रचार मजाले भइहाल्छ एकदम। यो चाहिँ कुरा बुझिराख्नु है सर, तपाईँले नहोला
हो सर, हो, त्यो काम त हामीले गरिरहेछौँ सर। तर के छ भने जसरी चाहिँ पुरानो नेताहरूलाई चाहिँ उहाँहरूले चाहिँ मञ्च दिनुहुन्छ होइन, प्लेटफर्म दिनुहुन्छ, हामीलाई दिनुहुन्न कि सर।
केही फरक पर्दैन त्यो अहिले त्यस्ता न्युज हेर्नेवाला छैन। अहिले न्युज त यही टिकटकमा, फेसबुकमा, युट्युबमा हेर्ने हो, तपाईँको पर्सनल हेर्ने हो। तपाईँले पर्सनल म रूपन्देहीको जेबी गुप्ता भने म पनि भोलि ध्यान दिएर हेर्छु। अब म अहिले भर्खरै फलो गरिहालेँ तपाईँले, ल फलो गरिहालेँ, साथीहरूले पनि फलो गर्नुहोस्। ल म तपाईँलाई फलो गर्नु भएको रहेछ, मैले फलो गरेँ, तपाईँको म हेरिरहन्छु, किनभने चासो के भयो होला कसो भयो होला भन्ने छ। त्यही भएर अहिले हामी खुदको मिडिया हो, अहिले नयाँ जेनेरेसन आइसक्यो, अहिले त्यो पुरानो मिडियाले लौ न हजुर मेरो इन्टरभ्यू लिइदिनु पऱ्यो, यहाँ कसैले हेर्दैन, ऋषि धमला भन्यो, ऋषि धमलाको इन्टरभ्यू कसैले त हेर्दैन, 20,000ले हेर्दा रहन्छन् भाइरल भएपछि हेर्दा रहेछन्, नभए हेर्दा रहेछन्। त्यही भएर अहिले खुदको मिडिया हो। हामी कोही पनि मान्छे, म यहाँ कोही एमाले काङ्ग्रेस माओवादीका पनि आउनु भयो होला, तपाईँहरू पनि आफ्नो खुदको मिडिया हो, आफै हाल्नुहोस् है। फेरि हामी त्यो यहीमा आउनुपर्छ भन्ने छैन, हामीलाई देश बनोस् भन्ने हो, खुदको मिडिया हो, तपाईँले आफैले गर्नुहोस् सर। तपाईँलाई शुभकामना र अन्य मान्छेहरूलाई पनि शुभकामना। Thank you very much. म लागेँ।
विकासजीको यो विचार धेरै राम्रो लाग्यो मलाई, उहाँलाई सुझाव दिनुभयो।
हो, एकदमै।
तर हामीले यो पनि बुझ्नुपर्छ कि 84मा बहुमत आइसकेपछि जुन तपाईँको यो मिडियामा जुन दलतन्त्र छ नि, पैसा पार्टीबाट लिने, आफ्नो चाहिँ घर परिवार चलाउने, त्यो मिडियाको दलतन्त्रको सिन्डिकेट कसरी चाहिँ हटाउन सकिन्छ? मिडिया भनेको स्वतन्त्र हो, त्यो सब मिडिया भनेको सही गलत चाहिँ देशलाई हेराउने ऐना हो।
ल अर्को
तर दलगत रूपमा भएर अरू जे जति राम्रो गर्न खोजे पनि उनीहरू हेराउन नचाहने र आफ्नो दलको हो भन्ने जस्तो सुकै भए पनि त्यसलाई माथि उचाल्न, माथि अगाडि ल्याउन चाहने, त्यो सिन्डिकेट हामी तोड्नुपर्छ क्या।
अब अर्को कुरा ल अब यहीँनिर अर्को कुरा सही भन्नुभयो कि जेबी गुप्ता सरलाई 104 पुग्यो, एकजनाको 2 पोइन्ट होइन आङ्काजी सर, थाहा छैन, त्यही त होला होइन, कतिजनाले फलो गरे भन्ने होला होइन? त्यही नै।
हजुर त्यही हो, 104 जना भनेपछि।
अब एउटा कुरा, अब तपाईँले एउटा कुरा नयाँ अब के भनिदिउँ भन्दाखेरि चाहिँ हामी 214 जना पुग्दै हुनुहुन्छ। म के भनिदिउँ भन्दाखेरि चाहिँ यदि अब यी नयाँले जिते भने यी जेबी गुप्ता सर हुनुहुन्छ, अरू हाम्रो जय सर हुनुहुन्छ, अरू कसै पनि यहाँ हेर्ने सरहरू हुनुहुन्छ होला तल, अथवा हामी भयौँ। अब हामी नयाँले गर्ने गल्ती गर्ने छुट पनि छैन, हामीले नयाँले गर्न सकिँदा पनि सकिँदैन। यति कुरा क्लियर बुझ्नुहोस् है। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने भोलि उनीहरूले गल्ती गर्ने छुट पाउँछ। जस्तो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हामी दिनको दिन खेद्थ्यौँ कि उसलाई, ए किन काण्ड आएन, किन काण्ड आएन, रवि लामिछाने खै, फलानु खै भन्थ्यौँ। अब अहिले भन्न सक्छौँ रमेश लेखक खै भन्न सक्छौँ, ल भने लडेर थुनिहाल्छ, कहाँबाट भन्नु होइन, सकिँदैन हो।
र अहिले
एउटा त्यो फेसिलिटी छ। यी नयाँले चाहिँ गल्ती गर्नलाई गल्ती गर्लान्, फेरि यिनीहरू चाहिँ दुधले धोका भन्ने हुँदैन, यिनीहरूले पनि गल्ती गर्लान्, तर उनीहरूलाई डर के हुन्छ भन्दाखेरि मिडियाले खेद्न सक्छ, हामी यही मिडियाबाट आएको, यही मिडियाबाट सकिन्छौँ भन्ने डर छ। फेरि उनीहरू त्यतिकै बस्नै सक्दैनन्। हेर्नुहोस्, त्यो हुनाले त्यो कुरा यिनीहरूले नयाँले बुझेका छन्, नभए बुझ्न पर्छ, उनीहरू नभए आफै पतन भएर जान्छन्। यति कुरा बुझौँ है, फेरि यो क्लियर कुरा हो, आफै पतन भएर जान्छन्। त्यही भएर मलाई लाग्छ यी नयाँले गल्ती गर्दैनन्, अर्को कुरा गर्न पाउँदैनन्। अनि गरेपछि फेरि हामीले छोडिन्न भोलि। अब तपाईँ हामी बुझेकै छौँ नि त मान्छेहरू, हामीले कहाँ छोड्छौँ त? अहिले चाहिँ यसरी एमाले काङ्ग्रेसलाई हामीले यसरी गाली गरिरहेको छौँ, भोलि नयाँले गाली गलत गरेर हामी छोड्छौँ त? यिनीहरूसँग हाम्रो के लिनु छ? केही पनि छैन। यत्तिकै देश बनोस् भन्ने हिसाबले गरे त हो। जेबी सरलाई मैले कहाँ चिनेको थिएँ, आज भर्खर त चिन्दैछु पहिलो दिन होइन। आङछिरिङ उहाँलाई पनि अस्ति भर्खर चिनेँ मैले, उहाँले मलाई कहिलेदेखि चिन्नुभयो त? पहिलेदेखि चिन्नुभयो। किन भन्दा एउटा हो यो राम्रो छ भनेर चिन्नुभयो, न कि उहाँसँग मेरो केही लिनदेन केही पनि छैन, छैन नि। भोलि गलत भयो त भनिन सकिन्छ हो। त्यो हुनाले नयाँले गल्ती गर्न पाउँदैन, छुट छैन। यो कुरा क्लियर बुझ्नुहोस्। किन भन्दाखेरि तिनीहरू अलिकति उत्रिन थाले, अलिकति माथि जान थाल्यो भने हामीले खेद्छौँ सामाजिक सञ्जालमा, उनीहरू आफै डाउन भएर आइहाल्छन्। यो कुरा मैले बुझेको छु। जस्तो बालेन शाह हेरौँ, रवि लामिछाने हेरौँ, नै त्यही पनि ती पुराना नयाँ नयाँ टोलीहरू के त यसरी उ गर्न गलत गर्न पाउँदैनन्। भोलि त हामी सामाजिक सञ्जाललाई एकै दिन सकाइदिन्छौँ नि होइन। त्यो पुरानोलाई सघाउन सकिन्छ, सकिँदै सकिँदैन तिनीलाई त। अनि यति ज्यादा छन् उनीहरू सुन्दै सुन्दैनन्, अनि एआई हो भनिदिन्छन्। अब यी नयाँले एआई हो भन्न मिल्छ? मिल्दैन नि त, किनभने यिनलाई आफैले थाहा छ कि एआई होइन भन्ने। त्यो पुरानो उनीहरू
अब उनीहरूलाई सोसल मिडिया चलाउने थाहै छैन, धेरैले सोसल मिडियाको पावरै थाहा छैन।
आज उता मैले एउटा एकछिन है, आज मैले उता अरू पार्टीको कुरा सोधेको थिएँ, त्यो मेयरदेखि लिएर उनीहरूले यसरी टिकटकमा बहस हुन्छ भन्दा उनीहरूलाई थाहै छैन र क्या, चलाउनु पनि आउँदैन भनेपछि।
सोसल मिडियाले गर्दा
आउँदैन बिचरा। तर कतिपयले चलाउन आउँदैन, कतिपय मान्छे चाहिँ साँच्चै गरौँ भन्ने मान्छे पनि छन्।
त्यही त सोसल।
फेरि एमाले काङ्ग्रेसभित्रका मेयरहरू पनि यिनीहरू पनि गरौँ भन्ने चाहिँ छन्, तर उनीहरूले प्लेटफर्म पाएकै छैनन् के। प्लेटफर्म नपाएपछि उनीहरू चाहिँ मजाले गाउँमा बसेर बिचरा के गरौँ कसो गरौँ थाहा पनि छैन। त्यो नथाहा भएर पनि हो कतिपय मैले देखाएको छु। जस्तो हाम्रो मुगुका छायानाथ राराका मेयर विष्णु भाम काङ्ग्रेसका हुनुहुन्छ, मैले प्रचार गर्दा गर्दा अहिले कडा भएर निस्किसकेँ। काम चाहिँ एकदम राम्रो सही काम गर्नुभएको छ उहाँले, तर के त उहाँले मिडियै पाउनु भएन कि। अब हामीले चाहिँ बालेन र हर्क साम्पाङको प्रचार गर्दा ठिकै भयो, उहाँहरू त भेटिएनन् होइन। त्यो हुँदाखेरि चाहिँ कतिपय गर्ने मान्छेहरू छन्, त्यो हामीले नदेखाए हो। उहाँहरू पनि यसरी आउनु पर्यो। तपाईँहरूको कोही नेता त्यस्तो छन् भने पनि सामाजिक सञ्जाल मार्फत हाल्न लगाउनुहोस्। हाल्नुभयो भने हामीले हेर्नु पर्दैन, त्यहाँका स्थानीय मान्छेले मात्रै हेरिदिए पुग्छ क्या। संसार देशले किन हेर्नु पर्यो, देश विदेशले? त्यहाँका स्थानीय मान्छेले हेरिदिए भनेपछि त ए यो मान्छे राम्रो रहेछ भन्छन्, फेरि भोट दिन्छन्, तपाईँले इन्करेज हुन्छ। हामी यसरी जान्छौँ। ल ढिलो भइसक्यो सर, म त्यही गर्छु अहिलेलाई।
ल विकास सर आइदिनु भयो, धेरै धेरै धन्यवाद। सुझाव पनि एकदम राम्रो, मैले पनि त्यस्तै गरेरै हाल्छु होइन, तपाईँले एकदम उहाँ।
ल ल जेबी सर एकदम धन्यवाद, शुभकामना। अनि अनि यहाँ हेर्ने हाम्रो 180 जना सबैजनालाई धेरै धेरै धन्यवाद।
यो मेरो कुरोलाई एकदम पोजिटिभ तरिकाले लिनु होला। म एकदम पोजिटिभ मान्छे पनि छु। यसमा एमाले काङ्ग्रेस भयो भने रिस मान्न पर्दैन। फेरि अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामी एमाले काङ्ग्रेस भनेर गाली गर्नु हुँदैन, बिचरा साधारण मान्छेले कुरा बुझ्या हुँदैनन् आङ्काजी सर। अनि अर्को कुरा तपाईँले चाहिँ तल यसो अलिकति विरोधी को छ त्यो मान्छेलाई तान्नु न, त्यो मान्छेलाई तान्यो भने सुन्न मजा आउँछ, कुरा फाइनल आउँछ कि।
यहाँ विरोध गर्ने मान्छे आइपुग्दैन। अघि राजावादी आउनुभएको, उहाँलाई मैले सम्मानको सहित उ गरिदिएको, उहाँले पनि एकदम पोजिटिभ दिएर
अलिकति के हुन्छ भन्दाखेरि छलफल पनि हुन्छ, अनि यसले गर्दा भ्युज पनि बढ्छ, त्यसरी हुन्छ। तपाईँ ए समर्थक समर्थक मात्रै खालि घन्टी घन्टी भन्ने खालको ल्याएर काम छैन कि, बुझ्नु भएन? त्यस्तो छ। ल
मैले बोलाउनु त
विकास सर अस्ति के अरे हाम्रो राजसभा घरमा भयो जस्तै मिस्टर राई
बोलाएको थिएँ, आउनु मान्दैन।
कहाँबाट बोल्नु?
रेशम सर छ भनेदेखि काङ्ग्रेस एमाले आउनै मान्दैन।
राजसभा घरलाई के त, राजसभा घरलाई कति पुर्याएको थियो साथी? 1 लाख कति 1000 भ्युज पुगे, कति पुगेको थियो त्यतिखेर? अनि मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ, यो मैले भ्युज हजुर कति थियो?
700 थियो।
अनि यो 700-800 थियो कि उहाँको 80, 100, 150 भन्दा बढ्थेन, 700-800 पुगेको थियो।
700-800 थियो,
यो मैले भन्न खोजेको के हो भन्दाखेरि यो भयो भने मान्छेलाई कुरा सुनाउन पाइयो के, गलत कुरा होइन। मान्छेलाई कुरा सुनाउन, धेरै मान्छेभरि कुरा सुनाउन पाइयो नि त, राम्रो कुरा सुनाउन पाइयो नि त। कुरा त्यो हो कि हामीले त्यसलाई अनर्थ लिने होइन, राम्रो तरिका फेरि ल्याएर गाली गर्ने त्यस्तो होइन, इन्ट्रेस्टिङ बनाएर मान्छेलाई ल्याएर कुरा सुनायो भने उसलाई बुझाउन सकिन्छ नि त धेरै धेरै, होइन? मान्छे आएन भने कसरी बुझाउने? तपाईँ गएर बुझाउन सक्नुहुन्न, फोन गरेर बुझाउन सकिँदैन। मान्छे आयो भने बल्ल बुझाउन सकियो नि त, कुरा त्यस्तो हो नि त। ती मान्छे आयो भने अनि बल्ल तिनीहरूलाई बुझाउन सकियो कि। त्यही भएर मैले यो भ्युज आउनुको कारण चाहिँ म त्यसरी लिन्छु। अनि ए साँच्ची अनि के भन्छन् भन्दाखेरि भ्युजको लागि बनाउँछस् भिडियो भन्छ, भ्युजको लागि बनाउनु त हो नि, नहेरे के मजा भयो त भ्युज त। तर के भन्दाखेरि त्यो भिडियोले मैले के सन्देश दिएको छु, राम्रो छ कि छैन, जनतामा के सन्देश जान्छ त्यो कुरा बुझ्नु पर्यो। धेरैले हेर्नु परेन, थोरैले हेरेर के काम भयो त, होइन? किन थोरैले हेर्नु पर्यो, धेरैले हेर्नु पर्यो, भ्युज धेरै आउनु पर्यो, भ्युजकै लागि बनायो। तर त्यो भ्युजले चाहिँ जनतामा कुनै असर पर्छ कि पर्दैन, पोजिटिभ जान्छ कि नेगेटिभ जान्छ कि भन्ने कुरा हो। फेरि कोही पनि के गर्छन् भन्दाखेरि चाहिँ भ्युजको लागि चाहिँ बनाएको भन्दाखेरि होइन होइन मैले त्यस्तो होइन होइन हो, तर मैले चाहिँ सही सन्देश दिएको छु भन्ने हुनु पर्यो क्या, सन्देश चाहिँ सही हुनु पर्यो। ल धेरैमा
ल विकास सर धेरै धेरै धन्यवाद, आइदिनु भयो, हजुरको अमूल्य समयलाई यहाँ खर्चिदिनु भयो होइन। तपाईँलाई मैले सम्झिराखेको छु। मेरो घर काठमाडौँ मनमैजू मन्दिरसँगै छ, अधिकारी निवास हो होइन।
ल मैले
अब तपाईँसँग म जोडिन्छु र मेरो एउटा योजना, एउटा काम गर्दैछु मैले। म चाहिँ गरिखाने मान्छेमा पर्छु, म नेता बन्ने मान्छे पनि होइन, म केही सुझाव मात्रै दिने हो, नयाँ छौ नबिग्रियो भन्ने मात्रै हो नेतृत्व दललाई। म तपाईँ जस्तो हो त्यस्तै हो, न्युट्रल व्यक्ति हो, म कुनै कसैको जुठो खाएको छैन अहिलेसम्म। र मैले चाहिँ एउटा काम गर्दैछु, एउटा सामाजिक काम गर्दैछु काठमाडौँमा नै, सामाजिक भनौँ न अब त्यो म एउटा मेरो लागि एउटा रोजगारी पनि, अब कसैको लागि आश्रम जस्तो पनि। मैले त्यहाँ एउटा तपाईँको भनौँ न अमेरिका बस्नु हुँदो रहेछ त्यो परिवार, तर राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यालय जुन केन्द्रीय कार्यालयभन्दा ठ्याक्कै अपोजिट साइडमा एउटा ठुलो घर छ सर, त्यो भूत घर भन्दो रहेछ, मान्छेले ढुङ्गा हान्दो रहेछ त्यहाँ है। त्यो घर चाहिँ एकदम ठुलो घर छ, लगभग तपाईँको 20वटा रुमहरू छन् त्यहाँ, एट्याच बाथरुमवाला घरहरू छन्। उहाँ प्रत्यक्ष मसँग जोडिनु भएको छ घरपेटी अमेरिकादेखि, यही लाइभद्वारा नै जोडिनु भएको हो। र त्यो घरलाई चाहिँ मैले संरक्षण गरेर त्यसलाई चाहिँ मैले एउटा सस्तो खालको गेस्ट हाउस के राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउने कार्यकर्ता होलान् अथवा कोही दुखी गरिब होलान्, त्यहाँ सस्तो भात खुवाएर सुताउने घर मैले बनाउँदैछु। त्यसको लागि उद्घाटनको लागि म तपाईँलाई बोलाउँछु। म आउँदैछु काठमाडौँ अब लगभग यो महिनाको अन्तिममा, अगस्तको अन्तिममा म आउँदैछु काठमाडौँ, त्यहीँ भेटौँला। ल
ल सर, हो सही गर्नु। मैले तपाईँलाई फलो ब्याक पनि गरेँ, अनि म आउँदैछु त्यहाँ आएर म तपाईँले सम्झिनु होला, काठमाडौँ आउला तपाईँले मलाई मेसेज गर्नु होला है, मैले थाहा नआउनु पनि सक्छ होइन, 2-3 चोटि मेसेज नदेखेपछि है।
एकदम म तपाईँलाई सम्झिन्छु
अनि यस्तो राम्रो काम चाहिँ हामीले गर्नु पर्यो, एकदम राम्रो खुसी लाग्यो। मैले तपाईँलाई टिकटकमा सबै ठाउँमा देखिरहेको अनुहार चाहिँ, भोइस चाहिँ त्यति नदेखा मात्रै मैले तपाईँलाई देखिरहेको छु। जेबी सरले के भन्न खोज्दै हुनुहुन्थ्यो कि?
ए उहाँ रेशम सरले मनमैजू भन्नुभयो, अधिकारी चाहिँ यो दुईवटा वर्ड युज गर्नुभयो, मलाई सम्झना आयो चाहिँ मेरो सँगै पढ्ने साथीहरू पनि त्यहीँ हुनुहुन्थ्यो, साधना पन्त र सङ्गीता अधिकारी। म प्रायः सँगै राख्थेँ
त्यो हाम्रो एउटै परिवार हो सर, हाम्रो त्यहाँ गाउँ छ, अधिकारी परिवार छौँ हामी, अधिकारी बन्धु समाज एउटा मन्दिर पनि छ हाम्रो त्यहाँ होइन। त्यहाँ अब म लगभग तपाईँको अहिले 14 वर्ष भयो मैले त्यहाँ घर बनाएको, ठिक छ भनौँ न।
हजुर हजुर, Thank you.
अब त्यहाँ हाम्रो एउटा समाज छ, हामी अहिले पनि हामी धाराको पानी खान्छौँ क्या। हामी अहिले पनि त्यहाँ एउटा धारो छ मनोमैजू मन्दिर अगाडि, त्यो धाराको पानी खान्छौँ क्या हामीले। अहिलेसम्म जारको पानी खाएको छैनौँ, त्यस्तो खालको परिवार छौँ हाम्रो। अहिले पनि काठमाडौँमै छौँ छनलाई होइन, त्यस्तो एउटा बस्ती छ हाम्रो।
प्रायः जसो चाहिँ त्यो एरियामा प्रायः जसो चाहिँ गोर्खाबाट चाहिँ धेरै चाहिँ माइग्रेसन भएको छ चाहिँ, होइन सर?
ल सर,
हो, गोर्खा, नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, यही बिचका हामी बाहिरका छौँ।
तपाईँ कहाँबाट हो?
विकास सर एकछिन है।
रेशम
विकास सर, हाम्रो रेशम सर चाहिँ एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यति बौद्धिक मान्छे हुनुहुन्छ होइन। उहाँसँग विचार र एजेन्डा ठ्याक्कै मसँग मिलेर उहाँसँग केमिस्ट्री मिल्छ। त्यस कारणले गर्दा मैले उहाँको विचार चाहिँ जहिले पनि यो ग्रुपमा चाहिँ विभिन्नसँग राख्नुपर्छ।
ल रेशम सर, त्यसो गरौँ, पछि भेटौँ। म पनि अहिले काठमाडौँमै हो, म थानकोटमा बस्छु होइन, थानकोटमा हो मेरो। अहिले भर्खरै सकिन लास्ट 2-3 महिनापछि सकिन्छ। अनि तपाईँको यस्तो राम्रो कामको प्रचार प्रसार गरौँ, भेटघाट गरौँ सर। म नेपाल आयो भने मलाई मेसेज गर्नुहोस्, म 3 महिना 4 महिना आउँछु
ल ल, होइन, म त्यो उद्घाटन, त्यो मेरो होटेल उद्घाटन गर्दा मैले यस्ता राम्रा मान्छे, यस्तो राम्रो स्वतन्त्र पत्रकार गर्ने साथीहरू मैले सबैलाई इन्भाइट गर्छु सर।
ल
सानोतिनो लड्डु खानलाई म बोलाउँछु नि। हस् हस्, ल
ल, हस्, thank you, thank you सबैजना।
बधाई तथा शुभकामना छ है रेशम सर, बधाई तथा शुभकामना छ है, अग्रिम शुभकामना।
हस् हस्। तपाईँ त
विकास सरलाई पनि
म पनि चाहन्छु।
मेरो गाउँले नै हुनुहुन्छ त।
धेरै धेरै धन्यवाद।
विकास सर धन्यवाद आइदिनु भएकोमा।
उहाँ चाहिँ फेरि हाम्रो शङ्करजी चाहिँ मेरो गाउँको नुवाकोटको हुनुहुन्छ कि उहाँ चाहिँ।
म अब नेक्स्टबाट चाहिँ प्रतिपक्षको साथीहरूलाई पनि लिएर आउँछु है त।
ल ल रेशम सर, ल हाम्रो जेपी सर अनि हाम्रो तर्फ हेर्ने सरहरू एकदम धेरै धन्यवाद।
धन्यवाद, तपाईँ आइदिनु भयो, शोभा बढाइदिनु भयो। अब जेपी सरलाई पनि चिन्नुभयो, रेशम सरलाई पनि चिन्नुभयो, यो हो नि त हाम्रो।
ल ल ल, धन्यवाद धन्यवाद।
त्यस कारणले गर्दाखेरि एकदम खुसी लाग्यो यहाँ।